हेलो फ्रेन्ड, फेरि आज म हजुरको लागि एउटा न्यू टपिकमा न्यू भिडियो लिएर आएको छु र आशा विश्वास छ यो चाहिँ भिडियो हजुरलाई धेरै धेरै मनपर्छ। त्यही आशा विश्वासको साथमा म हजुरको टाइम नलिकन आफ्नो टपिकतिर लाग्दैछु साथी। र आजको टपिक के रहेछ साथी हैन, र टपिकभन्दा पहिला म हजुरलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, प्लिज भिडियो पुरै हेर्नु, बल्ल गएर हजुरले केही सिक्न सक्नुहुन्छ। र राम्रो लाग्यो भने आफ्नो साथीलाई पनि सेयर गर्नु र रेड कलरको रातो कलरको जुन बटन लेखेको छ सब्सक्राइब, उसले सब्सक्राइब गर्नु हातले थिचेर र बेल आइकन पनि दबाउनु, किनकि म यस्तै खालको भिडियो लिएर आइराखेको हुन्छु र नेटमा राख्ने बित्तिकै सबभन्दा पहिला हजुरले हेर्न सक्नुहुन्छ। र इच्छा हजुरको सब्सक्राइब गर्नु या नगर्नु, तर भिडियो पुरै हेर्नु, बल्ल गएर हजुरले के बुझ्न सिक्न सक्नुहुन्छ। र आजको टपिक के छ साथी, हामीले आफ्नो मोबाइललाई कम्प्युटरको मोडमा कसरी ल्याउने। जब हामीले नेटमा गएर केही सर्च गर्छौँ भने मोबाइलको स्टाइलमा मोबाइलको जुन स्क्रिन रहन्छ उसमा धेरै थोक थाहा हुन्न हामीलाई, र हामीले काम गर्न चाहन्छौँ भने हामीले काम पनि गर्न सकिराखेको हुन्न। त्यस्तो अवस्थामा हामीले कम्प्युटरको मोडमा कसरी ल्याउने त्यो आज म हजुरलाई सिकाउनेछु। त हजुरले एप्लिकेसनमा जानु र हजुरले क्रोममा जानु, क्रोममा गएर केही सर्च गर्नु। मानौँ म यहाँ युट्युब मैले सर्च गरेँ, हेर्नु यी भयो हाम्रो मोबाइलको इन्टरफेस है। र यसैले हामीलाई जब कम्प्युटरको इन्टरफेसमा लग्नुपर्छ भने यी तिनवटा डट डट 1 2 3 दिएछ, डट यसमा क्लिक गर्नु र हेर्नु तल आउनु। यसो गर्दा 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 यहाँ डेस्कटप साइट लेखेको छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गर्ने बित्तिकै ठ्याक्कै यो कम्प्युटर जस्तो यो खुल्छ। हेर्नु, यहाँ हेर्नु त कम्प्युटरमा ठ्याक्कै यसरी देखाउँछ। अलिक टाइम लिएछ साथी, एकछिन वेट गर्नु। ल हेर्नु, हाम्रो कम्प्युटरमा भनेको यसरी देखाउँछ। हेर्नु त यसरी हेराउँछ चारतिर। अब हजुरले मोबाइलको स्क्रिनभन्दा जुन ल्यापटपको स्क्रिन रहन्छ ती चाहिँ दामी हुन्छ। त हस् त आशा विश्वास छ यो चाहिँ हजुरले कुनै पनि साइटलाई हजुरले तिनवटा भुर्का धर्कोमा गएर डेस्कटप सेलेक्ट गरेपछि हजुरले कम्प्युटर मोडमा ल्याएर हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। त आशा विश्वास छ हजुरले मोबाइलबाट कसरी डेस्कटप भएन या डेस्कटप स्टाइलमा ल्याउने कम्प्युटर जस्तो मोबाइललाई र ल्याएर हजुरले युज गर्न सक्नुहुन्छ। त सिक्नुभयो होला मेरो आशा विश्वासको साथमा हैन। यही छ कि हजुरलाई राम्रो लाग्यो भने भिडियो प्लिज मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु, आफ्नो साथीहरूलाई सेयर गर्नु र म यस्तै खालको भिडियो लिएर आइराखेको हुन्छु। हस् त नेक्स्ट टाइम नेक्स्ट भिडियो लिएर आउने नै छु। आजको लागि यति नै, बाई बाई।